कतैबाट इन्सपायर भएर लेखेको यो कविता सायदै सबैलाई मनपर्ने भएर होला। कति मिठो छ यसको शब्द नै। र आज मेरो कविताको शीर्षकको नाम रहेको छ चिया। चट्ट आधा चम्चा चिनी हालेर चियापत्ती र पानीमा घोली एक ग्लास चियाको चुस्की हान्दै चिसिँदै गरेको चाखलाग्दो साँझमा च्याउँदैछु चित्त नबुझेको जीवनलाई। चिटिक्क परेका मान्छेलाई, चिनेको नचिनेको सबैलाई चट्ट हेर्दै चियाको चुस्की हान्दै चुर्लुम्म डुब्दैछु अन्यलको भविष्यमा। अर्को चुस्की चिया, यसपटक फरक स्वादमा। चट्ट चियाको एक सुर्की लिँदै एउटा हातमा चुरोट लिई सर र धुवाँ फ्याँक्दै साथीसँगको त्यो मिठो गफको सम्झनामा रमाउँदै बिताउँदैछु यो जिन्दगी। तेस्रो चुस्की चियाकोसँगको बातहरू चुर्ना परेका समाजका नकचराहरूलाई समर्पित, जसले न चरालाई निष्क्रिय उड्न दिन्छ न त चरा झैँ उड्न चाहने कलिला सपनालाई मात्र आफ्नै चाहना अरूमा थोपार्दै जान्छ। अन्तिम चियाको चुस्की। न जीवनमा खुसीको रस आए झैँ लाग्छ, न जीवनले जिउने जिउ पाए झैँ। सायद चिया झैँ रहेछ साराको जीवन। हरेक जीवनका चुस्की लोभलाग्दो हुने, तर अन्त्यमा रित्तो ग्लास चाहिँ खाली हुने रहेछ जीवन।